दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डे सर हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद।
धेरै पछि महानगरपालिकाको डोजर, हुन त डोजर पटक पटक चलेकै छ, यद्यपि यति ठुलो बिल्डिङमा चल्दैछ, यो कस्तो बिल्डिङ हो सर?
यो चाहिँ सरकारी जग्गा हो। यो सरकारी जग्गा देख्नु भएको छ नि यो।
हजुर हजुर
अब कसैले उपभोग गरेको देख्नुभयो र वडा कार्यालयले चाहेको अवस्थामा भत्काउने छु भनेर लिएको बिल्डिङ र महानगरपालिकाको निर्णयअनुसार अनाधिकृत संरचनाको रूपमा निर्णय भइसकेपछि हामीले भत्काउन लागेको।
हजुर हजुर। पहिले चाहिँ सिंहदरबारभित्रकै क्षेत्र भन्ने हामी सुन्छौँ हो?
अब मलाई यहाँ अहिले चाहिँ यसको विषयमा धेरै यसको हिस्ट्री के छ भन्ने कुरा यी सदस्यज्यूहरू सँगै हुनुहुन्छ।
हजुर
यो सिंहदरबारभित्रकै जग्गा र बाटो खुलिसकेपछि त्यहाँ बाहिर रहेको र त्यो चाहिँ यतिकै अवस्थामा रहेको अहिले देख्नु भएको छ नि।
हजुर
यो सार्वजनिक जग्गा अतिक्रमण भएको छ र तपाईँको यहाँ बाटो छ, बाटो साँघुरो छ, पेटी साँघुरो छ। त्यसै कुरालाई मध्यनजर गरेर काठमाडौँ महानगरको निर्णयअनुसार यो भत्काउने भन्ने निर्णय भएअनुसार हामीले भत्काउन लागेको।
हजुर। यसमा त मुद्दा पनि थियो भन्ने मैले सुनिरहेको थिएँ।
खोइ हामीलाई त्यस्तो कुनै जानकारी छैन।
ए जे होस्, यो सार्वजनिक जग्गा हो, यो चाहिँ अब सरकारी जग्गा खाली गरौँ, अब त बाटो पनि त क्षेत्रफल बढ्ला होइन?
सरकारी जग्गा प्रष्ट प्रष्ट देखिन्छ नि, हेर्नुहोस् न, प्रष्टै देखिन्छ।
हजुर, यसमा कुनै अवरोध त छैन यहाँहरूलाई?
हजुर, अनि के को अवरोध र सरकारले?
कतिपय ठाउँमा यहाँहरू चाहिँ दलबलसहित पुग्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ पत्र माग्ने पनि देखियो विगतमा।
होइन सर, यो स्थानीय सरकार, हामी स्थानीय सरकारको प्रहरी, स्थानीय सरकारले गरेको निर्णय हामी चाहिँ कार्यान्वयन गर्छौँ।
निर्णय आधिकारिक। हजुर हजुर।
कसैले चाहिँ अवरोध खडा गर्न खोजेदेखि कानुनअनुसार कारवाही भइहाल्छ नि।
यो खाली हुन्छ अब आज,
यो भत्किन्छ र कतिपय त्यो पिल्लरको अवस्था देखियो र यो हाम्रो मेसिनले काम गर्न सकेन भने अर्को भोलि मेसिन लिएर आएर यसलाई जिरो बनाउँछौँ, खाली गरेर छोड्छौँ हामी।
जे होस् खाली गरेरै छोड्नुहुन्छ। हजुर, हस्, धन्यवाद छ। दर्शकवृन्द, हामीले राजु पाण्डे सर जो एसपी साहब हुनुहुन्छ, महानगर प्रहरी बलका प्रमुख। सर नमस्ते, यहाँको शुभ नाम सर?
नमस्ते हजुर, म सन्तोष ढुङ्गेल, वडा सदस्य 29 वडाको, 29 वडा।
कति नम्बर वडा पर्छ सर यो? 29 नम्बर वडा। कस्तो संरचना सर यो?
यो संरचना अब पहिला यो सिंहदरबारको पर्खालभित्र रहेको सिंहदरबारकै एउटा अफिस, कुनै अफिस निकाय थियो। 2056 सालमा चाहिँ नि स्थानीय निकायले यो प्रशिक्षण केन्द्रलाई यहाँ प्रशिक्षण सञ्चालन गर्नलाई, कराते खेल्नको लागि चाहिँ नि भाडामा दिएको होइन, तपाईँहरूले उपभोग गर्नुहोस्, नगरपालिकाले चाहेको खण्डमा बाटो साँगुरेको अथवा भोलिको कन्टेक्समा नेपाल सरकारको चाहिँ अनधिकृत संरचना देखिने भएमा भत्काउन सक्ने भनेर निर्णय गरेर दिएको।
भाडामा दिएको? ए
त्यही निर्णयअनुसार यहाँ प्रशिक्षण केन्द्र चलाएको थियो। अब बाटो पनि सानो भयो होइन, बाटो सानो भएर अनधिकृत संरचना पनि भयो कि यो, त्यस कारणले यसलाई भत्काउने मेयर स्तरीय निर्णय भएर यो भत्काउन लाग्यो। हजुर,
त्यो भइरहँदाखेरि जुन प्रशिक्षण प्रतिष्ठान भनौँ या प्रशिक्षण गराउनेहरूको टोली टिम हुन्छ अथवा समूह केही थियो, संस्था थियो, उहाँहरूले कुनै अवरोध गर्नु भएन?
उहाँहरूले अवरोध गर्न सक्ने अवस्था त रहेन नि त। उहाँहरूलाई जति बेला उहाँहरूलाई हामीले नगरपालिकाले दिएको थियो, तपाईँहरूले नगरपालिकाले चाहेको खण्डमा यो भत्काउनुपर्छ भनेपछि उहाँहरूले अवरोध गर्ने कुनै निकाय नै रहेन नि, पाइएन नि अवरोध गर्न।
अवरोध भएन त्यसो भए त।
लिने बेलामा खुर्को लिएपछि भत्काउने बेलामा पनि खुर्को भत्काउनु दिनु पऱ्यो नि त।
कति क्षेत्रफल छ सर?
यो लगभग लगभग 3.5 आना छ हजुर।
हजुर, यो के हुन्छ अब त्यो सडक विस्तारको?
यो अब सडकलाई चाहिने क्षेत्र सडक बन्छ, पेटीलाई चाहिने क्षेत्र पेटी बन्छ, यो पेटी साँघुरो छ। त्यसपछि बाँकी रहेको क्षेत्र अब सानो पार्क सार्क केही बन्यो भने एउटा फुलबारी केही बन्छ त्यहाँ।
यहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ होइन?
हजुर, म वडा सदस्य काठमाडौँ महानगर।
वास्तवमा यहाँलाई थाहा होला, पहिले यो सिंहदरबारकै कम्पाउन्ड पर्थ्यो क्यारे?
यो सिंहदरबार जति बेला 2048 सालमा यो यहाँ गल्ली थियो, यो कम्पाउन्डभित्र यो घर थियो र त्यो घरबाट यसरी घुमेर चाहिने पर्खाल गएको थियो। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएपछि, अन्तरिम प्रधानमन्त्री भएपछि पुतली सडकको त्यो मोडबाट भत्का पर्खाल फोडेर यो अनामनगरको विस्तार भएको यो बाटो, त्यति बेला यो पर्खाल यहाँ आइपुग्यो, घर बाहिर पुग्यो। त्यति बेला सिंहदरबारको भित्रै रहेको घर हो यो।
हस्, धन्यवाद।
Thank you.
Badri Prasad Acharya.
ए कहाँदेखि आउनुभयो यहाँ चाहिँ?
म त सिन्धुपाल्चोक हो, तर अफिस यहीँ हो मेरो, त्यही भएर।
अफिस कहाँनिर? यही घरभित्र?
होइन, यहाँ खानेपानी अफिसभित्र हुन्छ।
ए भनेको विगतदेखि देख्दै हुनुहुन्थ्यो यो ठाउँ होइन?
हजुर, देखिरहेको।
वास्तवमा कतिपयलाई लाग्थ्यो कि यो यसको विषयमा समाचारहरू पनि कतिपय बन्दै आएको हो, अहिले महानगरपालिकाले एक्सन लिएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो हो नि। बालेनजी त प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, उहाँ जस्तो निडर मान्छे कोही पनि छैन अहिले। अब अहिले यो शरणार्थी काण्डहरू आएको छ नि त, हजुर, यो पनि बिचैमा टुङ्गेला जस्तो देखिरहेको छौँ हामीले। अब उहाँ जस्तो प्रधानमन्त्री भयो भएदेखि यो चाहिँ जरै उखालेर फाल्नुहुन्थ्यो भन्ने विश्वास छ हामीलाई त।
है वास्तवमा किनभने पुरानो दलहरूले त पहिलेदेखि नै अनेक काण्डहरू हुँदै आए, आफ्ना मान्छेलाई जोगाउँदै आए होला, कतिपय शीर्ष नेता आफैले त गरेनन् होला, यद्यपि जोगाउँदै आए, गरे पनि होला त आफ्नो ठाउँमा छ होइन?
हजुर,
तर नयाँ टिम आयो राजनीतिमा भने चाहिँ वास्तवमा गर्दो रहेछ होइन भन्न पनि सकिन्छ, जस्तो मेयरले देखाइरहेका छन्।
होइन यी पुराना सबै भ्रष्टाचारीहरू त एकजुट छन् नि त अहिले त। अब उनीहरू एक अर्कामा तपाईँ मिल्न सकेन भने त यिनीहरू सिद्धिन्छन् होइन, अनि त्यो भएर मिलिरहेको हो। अहिले नेपाली जनता कोही पनि खुसी छैन, जति पनि उनीहरूको पछाडि लागेका छन् उनीहरूबाट केही कमाएर खान पाउनेहरू लागेका छन् होइन।
अब काम गरेर खानेहरूले उनीहरूलाई मन परेका छैनन् कि पुराना दलकाहरूलाई, होइन?
हजुर हजुर, भनेको मेयर साहब जुन बालेन शाह हुनुहुन्छ उहाँको काम गराई तपाईँलाई कस्तो लागिरहेको छ? 1 वर्ष पुरा भएको छ उहाँ।
भविष्यमा प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, बनाउनु पनि पर्छ सबै नेपाली मिलेर।
त्यस्तै मान्छे
सिंहदरबार सार भन्न सक्ने मान्छे को थियो? मेयर थियो त काठमाडौँमा, नेपालभरि थियो।
कसैको दम, कसैको दम, कसैको दम छ?
उहाँ अहिले बाहिर पनि कहाँ कुन देश घुमेर आउनुभयो। अब हामीले त्यो घुम्नै जानुभयो होला, हामीले पोजिटिभ हेरेका छौँ कि त्यहाँ केही सिक्न जानुभयो होला, होइन? त्यहाँबाट सिकेर यहाँ केही लागू गर्न खोज्दै हुनुहुन्छ होला। हामीले त त्यसलाई पोजिटिभ हेरिरहेको छौँ। यी अरू भ्रष्टाचारीहरू त्यसरी गयो भने त हामीलाई मन पर्दैन थियो, किनभने उहाँहरूले कामै गर्न सक्दैन, घुम्न गएको देख्थ्यौँ हामीले त, होइन? उहाँ घुम्नै गएको भए पनि हामीले उहाँलाई पोजिटिभ हेरिरहेको छौँ क्या, केही सिकेर आउनुहुन्छ,
केही फाइदामूलक काम लिएर आउनुभयो होला, सिकेर आउनु
सिकेर आउनुभयो भने हामीलाई लागिरहेछ, नहुन सक्ला, विश्वास त्यस्तो जागिरहेछ क्या।
यो स्थानीय सरकार भयो, सबैलाई एउटा यस्तो व्यक्तित्वहरूले यो राम्रो गर्नुभएको छ होइन। अहिले बालेन सरकारले एउटा टोइलेट बाथरुम चाहिँ यस्तो ठाउँमा बनाइदियो भने सबैभन्दा राम्रो हुन्छ। बालेन सरकार के भन्छ, स्थानीय सरकारलाई पनि हुन्छ होइन, सबैलाई सार्वजनिक सबैले नेपाल जनतालाई सबैले हुन्छ। विदेशबाट आउनेलाई त कति गाह्रो हुन्छ थाहा पनि हुँदैन होइन। त्यसले गर्दाखेरि एउटा टोइलेट बाथरुम चाहिँ यस्तो ठाउँमा ठाउँ ठाउँमा बनाइदियो भने सबैभन्दा मलाई चाहिँ राम्रो जस्तो लाग्छ है मलाई।
राम्रो हुन्छ कि जस्तो अनुमान लाग्यो है।
हो, अनुमान लाग्छ।
यहाँको शुभ नाम चाहिँ?
मेरो नाम सन्तोष राई।
वास्तवमा यो जुन मेयर बालेन शाहको काम त प्रशंसनीय विभिन्न ठाउँहरूमा भइरहेको।
राम्रो छ त, राम्रो छ, राम्रो छ, त्यो त राम्रो छ। किनभने त्यहाँबाट मान्छे ओर्लिनु पऱ्यो, त्यहाँ पानी आउँछ होइन, सडकमा आउनु पऱ्यो, सडकमा किन बस र गाडी अब गाडी छिर्दैन, कस्तो अप्ठ्यारो छ त्यहाँनिर। त्यसले गर्दा एकदम राम्रो छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले पनि बुझिदिनु, पत्रकार साथीहरूले पनि जोड दिनु पऱ्यो होइन। बालेन सरकारलाई किनभने बालेन हाम्रो मेयर साहबलाई म अहिले यहाँबाट सुझाव दिन चाहन्छु, उहाँले टोइलेट बाथरुम कहाँनिर हुन्छ, राजु दाइ यहीँ हुनुहुन्छ होइन, राजु सर हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो कुराहरू तपाईँहरूले पनि सम्झाइदिनु पऱ्यो के।
नमस्ते, म थानेश्वर नेउपाने,
यहाँको शुभ नाम चाहिँ है? कहाँदेखि आउनुभयो तपाईँ?
म यहाँ अनामनगर हो।
ए, यो अगाडि जुन घरमा डोजर लाग्दैछ, सबैले भन्छन् बालेनको डोजर होइन, अथवा महानगरपालिकाले डोजर चलाउँदैछ, यो जुन खाली गर्दैछ सरकारी जग्गा भन्ने हामीले सुन्यौँ, कस्तो लाग्दैछ तपाईँलाई?
मलाई त ठिक लाग्छ, ठिक लाग्छ। हेर्नु न कति मिचेर बनाइरहेको छ, त्यो त भएन नि त। यो त हट्न संरचना त हटाएको ठिकै छ।
है, कतिपय अवस्थामा मोड नपुग्ने गाडीहरूलाई पनि डिस्टर्ब हुने अवस्था।
त्यहीँ हेर्नु न, यहीँ देख्नु न, त्यहीँ कहाँबाट जाने हामी त्यहाँबाट?
साँघुरो थियो, फुटपाथ पनि छैन त्यहाँ, त्यही त टुङ्गिएको छ त्यहाँ।
धेरै साँघुरो छ नि, फुटपाथै छैन। त्यहीँ हेर्नु न, त्यहीँ देखिहाल्छ त, त्यहीँ यहीँ आँखै अगाडि छ त त्यहाँ, होइन?
बोल्नै पर्दैन, ठाउँले बताउँछ।
बोल्नै पर्दैन त्यो सबै, होइन? ठिकै छ, किनभने यसरी।
जे होस्, एउटा सार्वजनिक, विशेष गरी सार्वजनिक पनि भन्न नमिल्ला, सरकारी जग्गा यो त होइन, यसलाई त्यसको नि प्रकृति फरक हुन्छ, यो खाली गर्दै हुनुहुन्छ।
नमस्ते, मेरो शेरबहादुर श्रेष्ठ हो, म सिन्धुलीबाट।
यहाँको शुभ नाम सर? कहाँदेखि आउनुभयो तपाईँ? ए, मेयर बालेन शाहको डोजर चल्दैछ, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी छ सर, एकदम ठिक छ।
हजुर, उहाँको काम हेर्दै हुनुहुन्छ?
हेर्दैछु, योभन्दा अगाडि पनि हेरेको थिएँ, अहिले पनि नजिक आइपुगेको थिएँ होइन, भेटेँ देखेँ, राम्रो लाग्यो। अरू सपोर्ट दिनुपर्छ बालेनलाई होइन। कति मन्त्री बने होइन, तर यस्तो गर्न सकेको थिएन। बालेन दाईलाई धेरै राम्रो छ, बधाई छ।
सविता श्रेष्ठ।
ए, स्थानीयवासी हुनुहुन्छ?
नै म त होइन।
ए होइन, जुन मेयर बालेन शाहको टिम भनौँ अथवा महानगरपालिकाको टिम यहाँ देखिरहनु भएको छ, यो एउटा खाली गर्दै हुनुहुन्छ जग्गा, कसरी लिनुभयो यसलाई, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई थाहा भएन, म पनि हेर्न आएको।
ए हो, यो सरकारी जग्गा रहेछ, विशेष गरी सरकारी भवन, तर कतिपय सङ्घ संस्था व्यक्तिले प्रयोग गरेकाले खाली गर्दै हुनुहुन्छ, ठिक छ
हजुर। ठिकै छ होला।
है?
ठिक छ, राम्रोसँग बाटो हिँड्ने क्रममा देखेँ मैले। यो मोडले सडकलाई पनि डिस्टर्ब गरेको थियो, बाटोलाई, जामलाई।